अफर आएको छ, लिरिक्स लेखिदिनु न केटीको लागि भनेर। अनि सो म चाहिँ अब खाजा खाइसकेर चाहिँ अब गीत लेख्नु पऱ्यो एउटा।
You watching RR Vlog 7। सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
हेलो नमस्ते सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइज, म पनि सन्चै आरामै छु। आज चाहिँ गाइज मैले ड्युटीमा आइपुगेर भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ भ्लगमा के छ भन्दाखेरि चाहिँ खै थाहै छैन के छ के छ। अब तपाईँहरूले यहाँसम्म हेर्दा भिडियो स्किप गरिसक्नुभयो होला।
ओ भाई ये क्या है?
अनि म एक्लै के भन्नु बोल्नु अब। राम्रै साइडमा जाउँ।
आज पनि गाँजा खाइस्?
सो लाइक गाइज, तपाईँहरूलाई यस्तो एक्टिङ मनपर्छ कि पर्दैन? पर्छ भनेदेखि यदि कमेन्ट गरेर भनिदिनु होला, पर्दैन भनेदेखि मन पर्दैन भनिदिनु होला। हामी भोलिको भ्लगहरूमा यस्तै ल्याउनेछौँ। Let's go. Guys, आज धेरै दिनको ग्यापपछि म आरएनजिसी आएको छु होइन, तपाईँहरूले जस्ट देख्न सक्नुहुन्छ। तर बट बाहिर चाहिँ पानी पर्नै लागेको छ, एकदमै कालो निलो भएर आइसक्यो होइन। अनि एउटा कुरा, त्योभन्दा अगाडि चाहिँ यहाँ खाजा मैले चाउमिन अर्डर गरेको थिएँ अनि प्याकिङ गरेर लिएको थिएँ। अनि मैले खानै भ्याएन अफिसमा होइन, अनि आरएनजिसी आइहाल्नु पऱ्यो नि त, अनि मैले यहीँ खाना लागेको छु। अब खाजा जान्छु। अनि अर्को खुसीको कुरा गाइज चाहिँ आज के भन्दाखेरि लेडिज भर्जनको लागि भनौँ न, एउटा केटीले गाउने गीत मलाई अफर आएको छ। मतलब मैले गाउने होइन फेरि, मतलब भनौँ न मलाई लिरिक्स एकजनाले लेखी माग्नु भएको छ, केटीले गाउने। अब के कस्तो हो त्यो तपाईँहरूलाई म अब पछि थाहा भइहाल्छ होइन, तर बिग अपर्च्युनिटी होइन मेरो लागि यो चाहिँ। मलाई लिरिक्सको लागि अफर आएको छ, लिरिक्स लेखिदिनु न केटीको लागि भनेर। अनि सो म चाहिँ अब खाजा खाइसकेर चाहिँ अब गीत लेख्नु पऱ्यो एउटा। अनि कति टाइम लाग्छ, अब आजै सकिन्छ सक्दैन, मैले बिहानदेखि सोचिरहेको छु कि दिमाग घुमिरहेको छ, टाइटल के राखौँ त होइन, मतलब हुनु न हुक लाइन त बेस्ट हुनु पऱ्यो नि त, अब अरू भनेको त लेखिहालिन्छ। हजुर दाइ, ए बलि नै रहन्छ यो अन भएपछि। यहाँ दाइ भन्दै हुनुहुन्छ कि बत्ती बलिरहेछ तपाईँको गाडीको अरे क्या, बत्ती अब अन राखेपछि बलिहाल्छ, अनि मर्छ एकछिन। सो अनि हुक लाइन चाहिँ बेस्ट हुनु पऱ्यो। अनि अर्को भनेको अरू त अब नर्मल्ली विषयवस्तुहरू त बिच बिचमा त अब यसो बाहिर फेरि हावापानी हेरेर पनि हालिन्छ, आउँछ होइन। सो अब भने चाहिँ खाजा खाउँ अनि त्यस पछाडि स्टार्ट गरौँ है त। तर म हुक लाइन चाहिँ तपाईँहरूलाई आजको भ्लगमा मैले गर्न सकेँ भनेदेखि म नभए पनि आज या भोलिको भ्लगमा चाहिँ तपाईँहरूलाई हुक लाइन चाहिँ म देखाउँछु। सो गाइज, म चाहिँ अहिले अब रुममा आइसकेँ। अनि मम्मीले चाहिँ मिठो बनाएर त होला मासु पकाएको होइन। अनि यहाँनिर हाम्रो यति हो काँक्रा, बिहानै खाइहाल्यो सबै काँक्रा त होइन गाइज। अनि अब खाना खाने सुत्ने भन्न पाए पो हुन्थ्यो। खाना खाएर 2 घन्टा 3 घन्टा भिडियो एडिटिङमा लाग्छ। यत्रो दुःख गरेर भिडियो बनायो, आज त लोक जा भन्ने नि भयो। ड्युटीमा मैले खासै भिडियो नै बनाएन, पानी परेर के हैरान। अब भोलि चाहिँ म कार भ्लगिङ बनाउँ कि भनेर सोचिरहेको छु। अहिले बेलुका है सुत्ने बेलामा के बनाऊँ के बनाऊँ भनेर सोच्यो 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 सोच्यो, भोलि बिहान सबै यो भन्छु यो भन्छु भन्छु, भोलि बिहान क्यामेरा अन गरेपछि सबै बिर्सिन्छु। सो अनि अडान नै भयो आज त अब। सो अनि आजलाई भने यतातिर व्यस्त पऱ्यो vlog. Thanks for watching, good night, bye. Action.
आज पनि गाँजा खायो?
आज अलिक कसेर खाइस् भन्ने। एक्सन।
आज पनि गाँजा खाइस्?
अझै कसेर। फुक्क आज पनि गाँजा खाइस् भन्नु।
फुक्क आज पनि गाँजा खाइस्?
ठ्याक्कै यहाँ हेरेर भन्नु न।
फुक्क आज पनि गाँजा खाइस्?
भयो नि।